सुदूरपश्चिम प्रदेशको कैलालीबाट पहाडी जिल्लामा सञ्चालन हुने रातो नम्बर प्लेटका गाडीहरूले यात्रु बोक्न थालेपछि यातायात व्यवसायी आन्दोलित भएका छन्। विभिन्न यातायात प्रणालीका व्यवसायीहरूले शुक्रबारबाट रातो नम्बर प्लेटका मापदण्ड विपरीत अनुमति बिना सञ्चालनमा आएका गाडीहरूले यात्रु बोक्न थालेपछि आफूहरू मारमा परेको भन्दै आन्दोलन सुरु गरेका हुन्। पहाडी रुटहरूमा चल्ने रातो नम्बर प्लेटका गाडीहरूले गैरकानुनी रूपमा यात्रुहरू ओसार पसार गरी सार्वजनिक यात्रुवाहक बसहरूलाई सेवा सञ्चालन गर्न निकै कठिनाई भइरहेको यातायात व्यवसायीहरूले गुनासो गरेका छन्। उनीहरूले आज पनि बिहानीबाट गोदावरीका मोडहरूमा गएर पहाडी रुटमा सञ्चालन हुने रातो नम्बर प्लेटका गाडीहरू नियन्त्रणमा लिएर ट्राफिकलाई बुझाएको बताएका छन्। सुदूरपश्चिम यातायात प्रणालीका व्यवसायी तथा अछाम बाजुरा संयुक्त यातायात व्यवसायी संयोजक विक्रम सुवारले रातो नम्बर प्लेटका मापदण्ड विपरीत अनुमति बिना सञ्चालनमा आएका सवारी साधनहरूले यात्रु ओसार पोसार गर्दा बस व्यवसायीहरू मारमा परेकाले त्यसलाई रोक्न आन्दोलन गर्नु परेको बताएका छन्। उनले सबै यातायात प्रणालीका व्यवसायीहरू संयुक्त रूपमा लागेर मापदण्ड विपरीत सञ्चालनमा आएका गाडीहरूलाई नियन्त्रणमा लिएर प्रशासन र ट्राफिकलाई बुझाएर नियम अनुसार कारबाहीको लागि माग गरिएको बताएका छन्।
रातो प्लेट जो अवैधानिक गाडीहरू जो चलिरहेका छन्, यिनीहरूले मान्छे ओसार्ने पोसार्ने काम गरिरहेका छन्। यिनीहरूलाई नियन्त्रण निर्मूल पार्नलाई हो हाम्रो लगातार आज 3-4 दिन भयो हामी निरन्तर सडकमा छौँ। अब लगायत यो विभिन्न यो जुन यो यातायात भनौँ या राज्यले भनौँ, यो 4 सिट 5 सिट गाडीलाई पनि त्यही ठाउँको पर्मिट दिने, अनि हामी 32 सिट 40 सिट पास गाडीलाई पनि त्यही पर्मिट दिने, यो कुन किसिमले दियो र के को लागि दियो? यो तुरुन्त यो राज्यले यसको ध्यान, यसमा आफ्नो ध्यान आकर्षण गरौँ र यो खारिज हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यो ट्राफिक प्रहरीले यस्तो हेर्छ कि हेर्दैन, के छ?
21 कति
ट्राफिक प्रहरीहरूले यस्तो यो हेर्ने गरेको छ कि छैन? जस्तै रुट पर्मिटहरू
अब जति दिनुपर्ने हो साथ उहाँहरूले दिनुभएको छैन। उहाँहरूलाई पनि हामीले पत्र प्रणालीबाट गएकै छ, सहयोग गरिदिनु पर्यो, उहाँहरूले भरिदिनु पर्यो भन्ने कुरा गरेकै छौँ। तर उहाँबाट हामीले पाउने सहयोग जति जति हामीले सोचेका थियौँ त्यति हामीले सहयोग पाउन सकेका छैनौँ।
यो तपाईँहरूले जस्तै अस्ति शुक्रबारदेखि गर्नुभयो, कति गाडीहरू त्यस्तो रुट पर्मिट नभएको भेटाउनु भयो, के छ?
हाराहारीमा लगभग अहिलेसम्म हामीले दिनमा 25-30 गाडी हामीले पाइरहेका छौँ। कसैका पर्मिट नहुने, कसै यो स्कर्पियोहरू गाडीहरूले पनि मान्छे भाडाका मान्छे ल्याउँदै ओसार्दै पोसार्दै गरिरहेछन् होइन। अनि यो कारणले गर्दा हामी सडकमा छौँ। यदि हाम्रो यो मागको सम्बोधन भएन, लगत्तै दसैँ तिहार आउँदैछ, हामी यो मागको सम्बोधन भएन भनेपछि हामी आफ्ना सवारी साधनहरू लिएर हामीले यो मुख्यमन्त्री कार्यालयमा हुन्छ कि यातायात कार्यालयमा हुन्छ, कहाँ लिएर हाम्रो आफ्ना सवारी साधन ठप्प गरी फेरि हाम्रो अझ सडक आन्दोलन जारी रहनेछ।
नाम अनन्तराज जोशी, म खप्तड यातायात प्रणालीको अध्यक्ष। हामी आज यो सडकमा जुन राज्यले गर्नुपर्ने काम हो त्यो राज्यले नगरिदिएर राज्यलाई हामीले पटक पटक घचघच्यायौँ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र ट्राफिकको क्षेत्रीय प्रहरी कार्यालयमा पटक पटक हामी संस्थागत रूपमा र संयुक्त रूपमा कैलालीमा रहेका प्रणालीका पदाधिकारी गएर यो राता प्लेटका स्कोर्पियो लगायतका साना गाडीहरूले पनि यो यात्रु बोक्ने काम भइरहेको छ। यसमा तपाईँहरूको यो जुनसुकै ठाउँमा पनि तपाईँहरूको युनिट चाहिँ पुगेको छ। यसलाई कन्ट्रोल कमसेकम यहाँहरूले गरिदिनु पर्यो। हामीले हाम्रा निजी सवारी साधन नभइकन सार्वजनिक सवारी साधनहरू हामीले किनेका छौँ, राज्यलाई कर तिरेका छौँ। त्यसकारण हामीले यात्रुलाई ओसार पसार गर्नका लागि जुन प्रायोजनलाई किनेका छौँ त्यो प्रायोजनमा हामीले यात्रु चाहिँ बोक्छौँ, तर त्यो निजी प्रायोजनमा खरिद भएका गाडी चाहिँ रोकिदिनु पर्यो भनेर पटक पटक चाहिँ अनुरोध गर्दा पनि यसको सुनवाई नभएको अवस्था हामीले आजसम्म महसुस गरेका छौँ। र यो मिटिङ हामीले जिल्ला प्रशासनदेखि लिएर क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयमा एक पटक होइन कैयौँ पटक हामी आजसम्म पुगेको अवस्था हो। तर यसको निराकरण हुन सकेन र यसमा सही किसिमको छानबिन हुन सकेन र यसमा हामीलाई लाग्छ या काहीँ कतै ट्राफिकले पनि यसमा काहीँ कतै पैसाको चलखेलले गर्दा यो भएको पनि भन्ने हामीले अनुभूति गरेका छौँ। हुन सक्छ वा नहुन सक्छ, हामीले प्रमाण त फेला पारेका छैनौँ। तर हामीले पटक पटक त्यो विषयमा चाहिँ उहाँहरूलाई घचघच्याउँदा पनि यसको समाधान नभएका कारणले गर्दाखेरि राज्यले गर्नुपर्ने काम आज हामी आफै स्वयं यातायात व्यवसायी के अरे मजदुरहरू सडकमा उभिएर यो काम गरिराखेको अवस्था हो।
यो कहिलेसम्म हुन्छ, के छ?
यो हाम्रो निरन्तर रहन्छ। अब यो कारण के हो भने 2 दिन, 4 दिन, 5 दिन, 10 दिन गर्दै गर्दाखेरि फेरि त अब व्यवसायीले यो काम छोडे, अब हामीले फेरि गर्दा हुन्छ भन्ने खालको परिस्थिति सिर्जना हुन्छ। त्यसकारण निजी सवारी किन्ने निजी सवारीका धनीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले आफ्नो निजी प्रयोगको लागि सवारी साधन किन्नु भएको हो, आफ्नो प्रयोग गर्नुहोस्, भाडामा दिएर अर्कालाई चाहिँ बोक्ने काम चाहिँ तपाईँहरू नगरिदिनु होला भन्ने म उहाँहरूलाई पनि यही तपाईँहरूकै माध्यमबाट चाहिँ म उहाँहरूलाई सन्देश दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
मेरो नाम गोविन्द शाह, म सुन्दर सुदूरपश्चिम यातायात प्रणालीको कोषाध्यक्ष। हामी आज स्वयं प्रत्यक्ष यातायातका साधनका सवारी साधनका सवारी धनी, मजदुर र पदाधिकारी साथीहरू किन आफै स्वयं राज्यले गर्ने ठाउँमा स्वयं आज हामी किन रोडमा तपाईँ उत्रिनु भयो भनेर तपाईँलाई एउटा प्रश्न गर्ने एउटा उत्सुकता लाग्यो होला। हामी किन लाग्यो भन्नुहुन्छ, बारम्बार ट्राफिक, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा संयुक्त रूपमा हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ। कम्तीमा इभी गाडीका गाडी कागजहरू छैन, रोड पर्मिट छैन, रातो गाडीका चाहिँ कम्तीमा 4 सिट 6 सिटभन्दा माथिले चाहिँ 14-20 जना मान्छे हालेका छन्। यात्रुलाई पनि एउटा तनाव र दुर्घटना पनि जोखिम, कम्तीमा त्यतातिर चेकिङ गरिदिनु पर्यो। र हामी कम्तीमा कालो प्लेटका कर तिरेका एउटा ठुलो लगानीमा हामी यातायात सेक्टरलाई हामी एकदम गाडी नै गुडाउनु गाह्रो भएको छ, कम्तीमा चेक गरेर यसलाई तुस्सो र दुस्सो गर्नु पऱ्यो भनेर बारम्बार मिटिङ गरेका थियौँ। तर जिल्ला प्रशासनले सिडिओ साहबले चाहिँ भन्नुभयो तुरन्त म भोलिदेखि लागू गर्छु, तुरन्त न हामी स्वयं आफै चेक गर्छु भनेको थियौँ। त्योभन्दा त म आफै नै कडा गर्छु भनेर उहाँको ट्राफिक एसपीलाई उहाँले सिधो भन्नुभएको थियो। त्यो भनेको 2 महिना बितिसक्यो, तर अहिलेसम्म उहाँले नगरिसकेपछि स्वयं हाम्रो यो पदाधिकारी भन्दा पनि हाम्रो व्यवसायले स्वयं आफू एउटा मिटिङ राखेर व्यावसायिक गठबन्धनले उत्साह अब बिचरा आफू मर्दा के गर्दा, रातो प्लेट गाडी तपाईँले त प्रत्यक्ष देख्नु भएको छ, कालो प्लेटले चाहिँ हजुरको चाहिँ 2 घन्टा 1 घन्टामा गाडी खाली आउँछ भने रातो प्लेट गाडीले हजुरको चाहिँ बिना पर्मिट बिना पड्के र यात्रु बोकेको हुँदाखेरि हामीले स्वयं आज चेक गर्न गएका छौँ। यहीलाई म यसै मिडिया मार्फत पुनः म एउटा निकाय, राज्य निकायलाई म के भन्न चाहन्छु भने स्थानीय निकाय किन नहोस्, चाहे प्रदेश किन नहोस्, चाहे ट्राफिक किन नहोस्, यो यातायात सेक्टरलाई नियमअनुसार रातो प्लेटले चाहिँ नियमअनुसार कसरी चाहिँ गुड्ने र कालो प्लेटले चाहिँ रुट पर्मिट बराबर चाहिँ कहाँसम्म दूरी, कति किलोमिटर बराबर दूरी। सोच्नु अब इभी छ अहिले, इबीलाई हेर्नु कति जोखिम छ। हाम्रो उकालो ओह्रालो पहाडको बाटो छ, हिमालय भेगको बझाङ जस्तो हिमालय दार्चुला जस्तो हिमालय क्षेत्रमा चाहिँ अधिक दुर्गम क्षेत्र ठाउँ बाटो छ, त्यसमा इभी चार चक्का इबीलाई जुन पर्मिट दिएको छ यातायातको, म यातायातको हाकिमलाई साहबलाई पनि म एउटा जानकारी गर्न चाहेँ, हामीले चार चक्के इबीलाई कति किलोमिटरसम्म हामीले चाहिँ रुट पर्मिट दिन्छौँ, त्यो कम्तीमा पर्मिट दिँदाखेरि किलोमिटर जारी गरेर यात्रु सङ्ख्याको कोट गरेर मात्रै जारी गरिदिनु होला भन्ने म यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु। तपाईँहरूले देखिसक्नुभएको छ आज इबी टोटल बाजुरा, अछाम, बझाङ र दार्चुला कम्तीमा मलाई लाग्छ 250 किलोमिटरभन्दा कोही पनि रोड हेरेर हो, पहाडीलाई पहाडी मिल्दैन, तराईमा 250 किलोमिटर हो र त्यसको ट्राफिक किलोमिटरले मात्र होइन, फेरि त्यसको चार्जिङ स्टेसन कति ठाउँमा छ, त्यसको क्षमता कति हो। यात्रु बिचमा चाहिँ हजुरले चाहिँ तपाईँले भिडियो क्लिप गर्नुभएको छैन, स्याउलेमा म बिहान 7 बजे गएको यात्रुले स्याउलेमा 4 घन्टा चार्जिङमा वेटिङ गर्दा म बिहान 12 बजे पुग्ने मान्छेले 4 बजे साँझ पुगेको छ। यात्रुको भोइस पनि सुन्नु होला। त्यसैले यदि इभी गाडीको कम्पनीलाई पनि म चेतावनी दिन चाहन्छु, यदि इभी गाडी राज्यले चाहिँ छुट दिएको छ, ब्याङ्कले छुट दिएको छ भने इभी अहिले पेट्रोल पम्प जस्तै पहाडी रूपमा चार्जिङ स्टेसन ठाउँ ठाउँमा राख्नु पऱ्यो, एउटा सुविधाजनक दिनु पऱ्यो। हामी पनि हाल्छौँ, हामी पनि बसलाई चाहिँ व्यवस्थापन गरेर इभी हालौँला, राज्यको एउटा चाहिँ परिवर्तन 21औं शताब्दीमा परिवर्तन गर्छु, तर त्यसको सुविधा दिनु पऱ्यो नि। चार्जिङ स्टेसनमा एक ठाउँमा हुन्छ, त्यो एउटा गाडीले चाहिँ 1 घन्टा लाग्छ भने 10वटा गाडीको 10वटा लाइन त।
देवेन्द्र बहादुर शाह, मालिका यातायात प्रणालीको कोषाध्यक्ष।
हजुर
आन्दोलन भनेको नेपाल सरकारले गर्न नसकेको, नेपाल सरकारले हामीले सहयोग गरिदिएको। के सहयोग गर्यो भने चाहिँ हाम्रो रोड पर्मिट नभएको गाडीलाई पर्मिट बिना हिँड्न दिएको, ट्राफिकले उनले कन्ट्रोल गर्न नसकेर हामीले कन्ट्रोल गरिदिएको। यति नै छोटकरीमा यसरी भन्दा बुझिहाल्छन्।
हजुर। जस्तै यो तपाईँको रातो नम्बर प्लेट भन्नुभएको छ होइन, यो कस्तो गाडी चाहिँ बुकिङमा आउने, कस्तो चाहिँ भनौँ न तपाईँको साझा सवारी बोक्ने, के छ खासमा?
यो रातो प्लेट भनेको निजी प्रयोजनको लागि किनेको गाडी हो। त्यहाँ मान्छेले व्यवसाय गरेछन्, यिनीहरूले व्यवसाय, यिनी निजी गाडीले प्यासेन्जर उठाएको भने हामी व्यवसायीहरू पीडित भएर हामीले यो आन्दोलन गर्न बाध्य भएको।
हजुर। तपाईँहरू भन्नाले कस्तो किसिमले पीडित हुनुभयो?
हामी यातायात व्यवसायको पर्मिट बनाएर हामीले कर तिरेर, राज्यलाई कर तिरेर, हामीले ट्याक्स तिरेर हामीले चलाएको, तर प्यासेन्जर बोक्ने अधिकार चाहिँ रातो प्लेटलाई नेपाल सरकारले दिएको, ट्राफिकले गर्न नसकेको काम हामी त्यो काम गरिरहेको छौँ।
हजुर।